यतातिर चाहिँ अखण्ड पक्षीय आन्दोलनका युवाहरूलाई चाहिँ जान दिइएन, उनीहरूले बिचमै रोकेर चाहिँ एउटा चाहिँ त्यस्तो मुठभेडको स्थिति न्युन दिएन।
भनेपछि स्थानीय प्रशासनले संयमता अपनाएको छ।
त्यसले गर्दाखेरि।
हिक्मत, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता, वरिष्ठ संवाददाता हिक्मत रावल। यो सुदूरपश्चिम क्षेत्र पनि निकै लामो समय आन्दोलित भइरहेको अवस्था छ, त्यो त्यहाँबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता हिक्मत रावल। अब बाँकी प्रसङ्ग। प्रस्तावित 6 प्रदेशको सीमाङ्कनलाई लिएर देशका विभिन्न स्थानबाट प्रतिक्रिया आउने क्रम जारी छ। यसै क्रममा वीरगञ्जका स्थानीयले पनि प्रदेश सीमाङ्कनको विषयमा मिश्रित प्रतिक्रिया दिएका छन्।
मैले यो प्रदेश र मैले बसेको प्रदेशको हिसाबमा होइन, मैले समग्र रूपमा के भन्न चाहन्छु, अहिले 8 वर्ष भइसक्यो हामीले यो संविधान सभा गठन गरेको। यो गठन गरेर 8 वर्षमा पनि हाम्रो राम्रो होमवर्क नै हतार हतारमा यो 6 प्रदेशको घोषणा भएको जस्तो मलाई लाग्छ। यहाँ त के कस्तो छ भन्दाखेरि यो जुन राष्ट्रिय पार्टीका नेताहरूले सबभन्दा पहिले आफ्नो स्वार्थ त्यागेर राष्ट्रिय हितको माइन्डमा राखेर त्यो हिसाबमा सीमाङ्कन हरेक कुरामा गइदियो भने त्यो राम्रो संविधान आउँछ, नत्र हतारमा बरु अहिले पनि केही छैन, अहिले पनि 1 महिना टाइम थप गरिदियो भने राम्रो हुन्छ, हतारमा ल्याएर फेरि भोलिको दिनमा घातक हुन्छ।
राज्यले के छ भने यसको लागि केही समय दिनु पर्थ्यो के सीमाङ्कनको लागि। पहिले बिना सीमाङ्कनकै संविधान ल्याएर जसरी पनि यो देशलाई आर्थिक विकास र उन्नति चाहिएको छ। जनतालाई के छ, जनता एकदम पछाडि परिसक्यो, विकासको नाममा एकदम चरम यहाँ अभाव सिर्जना भइरहेछ। त्यसले गर्दाखेरि यो सीमाङ्कनको लागि 2-4 महिनाको टाइम लिएर गर्नुपर्ने थियो, तर रातारात जुन तरिकाले एउटा खाका बनाएर ल यही हुन्छ, माथिबाट सीमित व्यक्तिले 2 जना 4 जनाले जुन ल्याइदियो, त्यसले गर्दा मलाई लागिरहेछ जनताको लागि र देशको लागि निश्चय पनि राम्रो नहोला कि जस्तो मलाई शङ्का लागिरहेछ।
सीमाङ्कन भनेको चाहिँ नि हिजोको दिनमा जुन 5वटा विकास क्षेत्र थियो, त्यो विकास क्षेत्र नै मेरो विचारमा वैज्ञानिक र सबभन्दा उचित थियो र त्यही हिसाबमा हुनुपर्ने हो। र यसले अहिलेको जुन हिसाबले सीमाङ्कन गरिरहेको छ, त्यसले हिसाबले चाहिँ पहाड र मधेसको चाहिँ जुन हामी बिचमा एउटा चाहिँ राम्रो सामञ्जस्य थियो, त्यसलाई चाहिँ फाटो जस्तो चाहिँ त्यसले देखाइरहेको छ।
पहिले यो 6 प्रदेश जसले रेखाङ्कन गरे हो उहाँ चाहिँ नि धन्यवादका पात्र पनि हुनुहुन्छ यो रेखाङ्कन यसरी गर्नुभएकोमा। र हाम्रो जुन हामी जुन प्रदेशमा छौँ त्यो प्रदेशमा चाहिने रेखाङ्कन चाहिने हामीलाई या त समस्त मधेसलाई नै दिनुपर्ने थियो, होइन भने हामीलाई उत्तर दक्षिण किन होइन त भन्ने कुरो हाम्रा उद्योगपति व्यापारीहरूले यो रेखाङ्कनको नक्साबाट चाहिने हामीले के बुझ्यौँ भने हामीलाई यहाँबाट वञ्चित गरिएको छ र यस स्टेटमा कुनै पनि न जल विद्युतको कुनै सम्भावना छ, यहाँसम्म कि दुईटा नदी पर्छन्, एउटा बागमती र एउटा तपाईँको कमला। त्यो नदी पनि तपाईँको वर्षायाममा मात्र पानी आउँछ, होइन भने त्यहाँ अरू दिनमा त्यहाँ चाहिँ नि सुक्खा स्थिति नै छ।
हामी पाँचवटा स्टेटलाई हेऱ्यौँ। पाँचवटा स्टेटलाई हेर्दाखेरि त्यो सम्पूर्ण स्टेटहरू उत्तर र दक्षिणबाट मिलेकै स्टेट हो। जे भने पनि एउटा आम जनताले जे भने पनि फ्युचर, त्यहाँका आम नागरिकहरूको फ्युचर कसरी हुन सक्छ, त्यो व्यक्तिले टुरिज्म पायो कि पाएन, त्यो व्यक्तिले उद्योग पायो कि पाएन, त्यो व्यक्तिले सम्पूर्ण एउटा स्टेट भनेको सम्पूर्ण ठाउँको उपस्थिति हो र सम्पूर्ण जाति, सम्पूर्ण नागरिक, सम्पूर्ण धर्म र सम्पूर्ण वेशभाषाको उपस्थिति भयो भने मलाई लाग्छ त्यो एउटा सामूहिक जुन एउटा डेभलपमेन्ट हुन्छ त्यो अर्कै डेभलपमेन्ट हो। एउटै वेशभाषाको ठाउँमा एउटै ठाउँमा बसेको खण्डमा त्यसलाई मलाई लाग्छ कि त्यसको डेभलपमेन्ट कहीँ न कहीँ गएर रोक्ने सक्ने अवस्था हुन्छ। र मलाई लाग्छ कि आज पनि हामी भन्दाखेरि के भन्न चाहन्छौँ भने एउटा क्षेत्रलाई एउटै रूपमा राख्नुभन्दा पनि सम्पूर्णको एउटा मिश्रण प्रभावमा जाँदाखेरि त्यसको रिजल्टहरू राम्रो आउन सक्छ। यो कुरा हामी भन्न चाहन्छौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
हरेक दिन नयाँ सुरुवात हो। मैले कलेजपछि नै काम सुरु गरेँ। आइस्मार्ट कुदाउँदै म हरेक प्रेजेन्टेसनको लागि पुग्छु। सधैँ डिल पक्का गर्छु। हरेक दिन टार्गेट पुरा गर्छु, त्यो पनि टाइममा। मेरो हिरो स्प्लेन्डर आइस्मार्टलाई धन्यवाद। यसको i3S प्रविधिले ट्राफिकमा रोकिँदा इन्जिन बन्द गर्छ र क्लच थिच्दा रिस्टार्ट गरी हरेक यात्रामा पेट्रोल जोगाउँछ। सधैँ हिरो स्प्लेन्डर आइस्मार्ट, यो हो स्मार्ट सोच।
एक मुठी माटो मेरो धरतीको, मेरो धरतीको एक मुठी सास, मेरो प्रकृतिको, मेरो प्रकृतिको एक मुठी रगत, मेरो देशको, मेरो देशको यही मुठी हामी सबैको पहिचान पौरख नेपालीहरूको, पहिचान पौरख नेपाली। मुठी हो मजबुती, मजबुती हो अल्ट्रा।
Jagdamba ultra cement.
मजबुती मात्र होइन, पूर्ण मजबुती।
Shikhar student of the year. प्रत्येक शिखरको कलेज तथा स्कुल सुजको खरिदमा पाउनुहोस् स्क्रैच कार्ड र स्क्रैच गरी जित्नुहोस् स्पेशल डिस्काउन्ट, साथै थुप्रै ल्यापटप तथा अन्य आकर्षक उपहारहरू पक्का। Shikhar shoe, style with excellence.
The all-new Hero Xtreme Sports. Live off the edge.
गौरवमय इतिहास हाम्रो, सभ्यतामा कहाँ कम छौँ। लक्ष्मी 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 लक्ष्मी।
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
यो एभिन्युज टेलिभिजनको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ।
नयाँ संविधानले सबैको अधिकार सुनिश्चित गर्ने प्रधानमन्त्रीको दावी। आन्दोलनलाई रोकेर संविधान निर्माणमा सहयोग गर्न आह्वान। संविधानको अन्तिम मस्यौदा तयार गर्ने काम आजबाट सुरु। विवादित विषय विशेष समितिसँग समन्वय गरेर टुंग्याउने तयारी। अखण्ड मध्यपश्चिमको माग गर्दै चौथो दिन पनि सुर्खेत बन्द। वीरेन्द्रनगर लगायत आसपासका क्षेत्रको जनजीवन कष्टकर। कर्णाली र थरुहटमा पनि प्रदर्शन। संघीय लिम्बुवान पार्टी नेपालले आह्वान गरेको बन्दका कारण पूर्वी नेपालको जनजीवन प्रभावित। अरुण पूर्वका 9 जिल्लालाई लिम्बुवान घोषणा गर्नुपर्ने माग। र इराकको राजधानी बगदादमा शक्तिशाली ट्रक बम विस्फोट, कम्तीमा 60 जनाको मृत्यु, 100 जना घाइते। अब बाँकी खबर। देशको शान्ति सुरक्षाको अवस्था मजबुत र सुदृढ रहेको सुरक्षा निकायका प्रमुखले बताएका छन्। बुधबार साँझ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रमुख दलका शीर्ष नेताहरूलाई देशको शान्ति सुरक्षाबारे ब्रिफिङ गर्दै सुरक्षा निकायका प्रमुखले देशका विभिन्न भागमा केही असहज वातावरण बनेको भए पनि नियन्त्रण बाहिर नगएको ब्रिफिङ गरेका हुन्। ब्रिफिङपछि गृहमन्त्री वामदेव गौतमले शान्ति सुरक्षा मजबुत रहेको र संविधानबारे बाहिर आएका प्रतिक्रियालाई छिट्टै राजनैतिक निकास दिने बताएका छन्। प्रमुख दलका नेताले केही दिन पहिले सीमाङ्कन सहितको राज्य पुनर्संरचनाको निर्णय लिएपछि पश्चिम नेपालमा भड्किएको हिंसात्मक आन्दोलनबारे सुरक्षा प्रमुखसँग छलफल गरेका हुन्। ब्रिफिङमा प्रधानमन्त्री सुशील कोइराला सहित नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र मधेसी जनाधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छदार सहभागी थिए। सुरक्षा निकायका तर्फबाट नवनियुक्त प्रधान सेनापति रविन्द्र छेत्री, प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल, सशस्त्र प्रहरी महानिरीक्षक कोशराज पन्त, राष्ट्रिय अनुसन्धान विभागका कार्यवाहक प्रमुख गणेश अधिकारी लगायत सहभागी थिए। शान्ति सुरक्षाबारे औपचारिक निर्णय भनी मन्त्री परिषद बैठकले लिने सरकारको तयारी छ। गैराती काठमाडौँ केन्द्रबिन्दु भएर एउटा परकम्प गएको छ। राति 1:49 4 म्याग्नेच्युडको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यो सँगै वैशाख 12 गते 7.8 रेक्टर स्केलको भूकम्प गएपछि अहिलेसम्म 4 रेक्टर स्केल माथिका 376 भन्दा बढी परकम्प गइसकेको केन्द्रले जनाएको छ। ठूलो भूकम्पपछि ससाना परकम्प आउनु स्वाभाविक भएको विज्ञहरू बताउँछन्। दर्शकवृन्द, यति बेला हामी देशका विभिन्न क्षेत्रको अवस्थाका बारेमा यहाँलाई जानकारी गराइरहेका छौँ। विशेष गरी सीमाङ्कनपछि आएको अवस्थाले देशभरको अवस्था भयावह बनेको छ, हिंसात्मक बन्दै गएको छ। यति बेला रौतहटको गौरमा हाम्रा संवाददाता गौतम श्रेष्ठ हुनुहुन्छ। गौतम, जानकारी गराउनुहोस्, गौरको अवस्था अहिले कस्तो देखिन्छ?
सृजना, यतिखेर गौरको अवस्था राजनीतिक दलहरू रणनीतिक छलफलमा व्यस्त छन्। अवस्था खासै प्रदर्शन वा अरू जुन जिल्लाहरूमा जुन प्रदर्शन गरिएको छ त्यस्तो प्रदर्शन नभए पनि विभिन्न समूहहरू, राजनीतिक दलहरूले आफ्ना आफ्ना कार्यकर्ताहरूलाई रणनीतिक रूपमा तयार गरिरहेका छन्। केही दलित सङ्घ संस्थाहरूले हिजो मात्रै रौतहटको सदरमुकाममा प्रदर्शन गरेका थिए र यो 6 प्रदेशमा सीमाङ्कन गरिएपछि जुन प्रस्ताव जारी गरिएको छ सोको बारेमा मिश्रित खालका प्रतिक्रियाहरू आइरहेका छन्। र यतिखेर हामीले रौतहटको यो सदरमुकाममा यहाँका बासिन्दाहरूको यो 6 प्रदेशमा जुन 6 प्रदेशको जुन खाका जारी गरिएको छ सोप्रति उहाँहरूको विचार के छ भन्ने समेट्ने कोसिस गरिरहेका छौँ सृजना। र यतिखेर हामीसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका जिल्ला अध्यक्ष, तराई मधेस लोकतान्त्रिक पार्टीका नेता हुनुहुन्छ हामीसँग अनिल सिंहजी। अनिलजी, सङ्घीयताको एउटा खाका आइसकेको छ, 6 प्रदेशको एउटा खाका आएको छ, के छ तपाईँहरूको प्रतिक्रिया यसमा?
हजुर हजुर, त्यो त नमान्ने खालको आएको छ नि। त्यो त मान्ने खालको आएको भए हामीलाई चिन्तै हुँदैन थियो, हामीले आन्दोलनै गर्नुपर्ने स्थिति थिएन।
तर रौतहट यतिखेर शान्त देखिन्छ, तपाईँहरूले राजनीतिक रूपमा आन्दोलनका कार्यक्रम जारी गर्नुभएको छैन। केही हदसम्म अब 31 गते भनेर भन्दै हुनुहुन्छ, यो बिचको जुन अवधि छ यो अवधिमा तपाईँहरू के के गर्दै हुनुहुन्छ यहाँ?
हामी अहिले आन्तरिक छलफलमा छौँ। जनतासँग यो सरकारले, चार दलले जुन षड्यन्त्र दिन प्रतिदिन बसेर काठमाडौँमा बसेर जुन मधेसको विरोधमा षड्यन्त्र गरिरहेका छन् त्यसको बारेमा हामी जनतालाई अवगत गराइरहेका छौँ। र तपाईँ भन्नुभयो कि अहिले केही गरिराख्नु भएको छैन, हामी अब केही साङ्केतिक हिसाबले गर्ने मुडमा छैनौँ। रौतहटका जनता अब सेमी फाइनल खेल्ने मुडमा छैन। अब रौतहटका जनता फाइनल गेम खेल्छ यो राज्य सत्तासँग, यो चार दलसँग।
जसरी यो जुन खाका आइसकेको छ, तपाईँहरूले भन्दै हुनुहुन्छ, तपाईँले भर्खरै भन्नुभयो रणनीतिक रूपमा हामी कार्यक्रम बनाइरहेका छौँ, आफ्नो कार्यकर्ताहरूसँग छलफलमा छौँ, यसमा चित्त नबुझेको चाहिँ के?
यो त स्पष्टै कुरा हो नि, मधेसको अस्तित्वलाई यो चार दलले टुक्र्याउन खोजेको हो। तपाईँको पूर्व मेचीदेखि महाकालीसम्मको मधेस प्रदेश स्वायत्त मधेस प्रदेशको मधेसी जनता माग गरेको छ, तर यो चार दलले मधेसलाई टुक्रा टुक्रामा पारेर छौ भागमा तपाईँको विभाजन गरेको छ। घाँटी कतै राखिदिया छ भने खुट्टा कतै राखिदिया छ, मुटु कतै राखिदिया छ भने फोक्सो कतै राखिदिया छ। यो हामीलाई कुनै पनि हालतमा मान्ने हुँदैन।
त्यसो भए तपाईँहरूको धारणा के? तपाईँहरूले चाहिँ तपाईँहरूको जुन एउटा विचार छ त्यो विचारमा कसरी चाहिँ यो आउनु पर्थ्यो? जस्तै क्षेत्र नम्बर 2 को कुरा गर्दैछौँ, प्रदेश नम्बर 2 को कुरा गर्दैछौँ, कस्तो हुनुपर्थ्यो यो प्रदेश?
हाम्रो त पहिला माग तपाईँको समग्र मधेस एक स्वायत्त प्रदेश हुनुपर्छ, तर अब देशमा हाम्रै कारणले, मधेसीको कारणले नै संविधान नबनोस् यो आरोप आउनु हामीमाथि भएन। त्यसकारण हामी दुई प्रदेशमा पनि हामी आफ्नो चित्त बुझाउन तयार छौँ। तपाईँको पूर्व मेचीदेखि लिएर यो पर्सासम्म र चितवनदेखि लिएर कञ्चनपुर कैलालीसम्म दुईटा प्रदेश हुनुपर्छ।
तपाईँहरूले जुन भनिरहनु भएको छ झापा मोरङ सुनसरीको जुन कुरा गरिरहनु भएको छ, तर झापा मोरङ सुनसरीले खोइ हामीलाई चाहिँ तराईमा राख्नुपर्छ वा यो जुन क्षेत्र नम्बर 2 प्रदेश जुन तोकिएको छ दोस्रो प्रदेशमा राख्नुपर्छ भनेर खोइ उहाँहरूले कुनै आवाज निकाल्नु भएको छैन।
एकदम आवाज निकालेको छ। तपाईँको सुनसरी मोरङको नेता विजय कुमार गच्छदारले त्यहाँ गएर त्यो तीन दलको सामुने नतमस्तक भए, त्यहाँ गएर समर्पण गरे। अहिले हेर्नुहोस्, उसको सम्पूर्ण मधेसका जिल्लाका जिल्ला अध्यक्षहरू र उसका केन्द्रीय नेताहरूलाई साथ छोडिदिया छ। तपाईँहरू अथवा राज्यले मान्छे मारेर मान्छे मर्ने गरी नै जनसैलाब उत्रेर रोडमा आएपछि नै त्यसको विरोध बुझिन्छ भने त्यो पनि दिन आउँदैछ।
अब जसरी तपाईँले भन्नुभयो हामी तयारी गर्दैछौँ, कस्तो खालको तयारी हो यो? के हो? मधेस शान्त छ यसको मतलब यो के भनिन्छ, आँधी आउनु अगाडिको शान्ति हो वा के हो यो?
एकदम आधी आउनुको अगाडिको शान्ति हो। हामी पटक पटक मधेसी जनता रौतहटवासी आफ्नो अग्नि परीक्षा दिइसकेको छ। यो 62-63को आन्दोलनमा पनि जब अन्तरिम संविधान बन्यो त्यसमा संघीयताको कुरा लेखेको थिएन। त्यस बेला पनि मधेसका जनताहरू 52वटा वीर सपुतहरू आफ्नो प्राणको आहुति दिएर बलिदान दिएर संघीयता शब्द संविधानमा लेखाएकै हो। फेरि त्यही दिन खोज्न यो राज्य सत्ताले, यहाँका शासक वर्गले यो प्रचण्ड र केपी ओली, सुशील कोइराला र हाम्रा विजयजीले त्यस्तै खोज्नु भएको छ भने त्यसबाट पनि मधेसी जनता पछाडि हट्ने स्थितिमा छैन। अब हाम्रो माग एउटै हो, यथाशीघ्र संविधान जारी हुनुपर्छ, देशमा संविधान जारी हुनुपर्छ र अखण्ड नेपालमा अधिकार सम्पन्न मधेसी र मधेस स्वायत्त प्रदेश हुनुपर्छ, त्यो हाम्रो माग हो।
हस् अनिलजी। मन्जु, यतिखेर हामीले एकजना राजनीतिक दलका नेताजीसँग कुरा गऱ्यौँ, अनिल सिंह हुनुहुन्थ्यो।
धन्यवाद।
यसै गरिकन शेख नुरुल हुदाजी हुनुहुन्छ हामीसँग, उहाँको पनि प्रतिक्रिया म लिन चाहन्छु। र जुन 6 प्रदेशको खाका आएको छ सो सम्बन्धमा रौतहटका स्थानीय के भन्छन् सो बारेमा हामीले बताइरहेका छौँ। नुरुलजी, के छ 6 प्रदेशको जुन खाका आएको छ त्यसमा चित्त बुझ्ने नबुझ्ने के छ?
यो 6 प्रदेशको जुन खाका आएको छ नि, मेन चाहिँ यो चार दलले चाहिँ यो नेपालमा चाहिँ गृहयुद्ध गर्न खोजेको हो। अब त्यसलाई चाहिँ वास्तविक संविधानै बनाउनु थियो भने पाँचै प्रदेश गरे हुन्थ्यो नि। एउटा पहाड, पहाडमा दुई पार्ट, एउटा हिमाल अनि दुईटा मधेस, पाँच पार्ट गर्दा चाहिँ एकदम झन् राम्रो हुन्थ्यो। अनि विवाद पनि हुने थिएन, विवाद पनि सल्टिन्थ्यो। अब भर्खरै अनिलजीले भन्नुभयो अनि मधेसलाई दुई टुक्रा चाहिँ पर्सादेखि यता चाहिँ झापासम्म अनि त्यहाँदेखि कैलाली कञ्चनपुरसँग हामीहरूको पहिल्यैदेखि माग हो, अहिले पनि माग छ। अनि त्यो भएन भने त्यो स्वायत्त मधेस एक प्रदेश भयो भने हामी त्यो हाम्रो पार्टीको त अहिले मेन धारणा त्यो हो। त्यो भयो भने पछि चाहिँ जे हुन्थ्यो हुन्थ्यो, तर यो विवाद टुङ्गिन्थ्यो, जसो मधेसमा विवाद हुने थिएन अनि मधेसीहरू पनि आन्दोलन गर्ने थिएन। अनि अर्को माग चाहिँ त्यो अब नागरिकताहरूको नागरिकतामा पनि लगेर चाहिँ यहाँको जनतालाई उल्झाइदिएछ। अब यो राज्यले के गर्न खोजिरहेछ अब उसले बताउँछ।
अब तपाईँहरू राजनीतिक दलको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, के फेरि पनि रौतहटमा आन्दोलनको तयारी हुँदैछ?
आन्दोलनको तयारी भोलि पनि मसाल जुलुस छ, चक्काबन्दी छ। हाम्रो यो केन्द्रीय निर्धारण अनुसार चाहिँ कार्यक्रम तय भइसकेको छ। शनिबार चाहिँ 8 बजे चाहिँ जति जिल्लामा बौद्धिक सर्कल छ, जति चाहिँ जिम्मेवार व्यक्तिहरू छ, सबैको 8 बजे बैठक बोलाएको छ। अनि त्यो छलफल गरेर चाहिँ कसरी आन्दोलन गर्न सकिन्छ, शान्तिपूर्ण ढङ्गले कसरी आन्दोलन गर्न सकिन्छ, त्यो नगरपालिकाहरूमा चाहिँ बैठक बोलाइसकेको छ। अनि त्यो बैठकले मेन रणनीति तयार हुन्छ अनि कसरी आन्दोलन गर्ने, कुन रूपमा गर्ने त्यहाँबाट तय हुन्छ।
हस् नुरुलजी, धेरै धेरै धन्यवाद। मन्जु, रौतहटको गौरबाट हामीले यतिखेर स्थानीयका विचारहरू समेटिरहेका थियौँ र 6 प्रदेशको जुन खाका जारी गरिएको छ त्यो खाकाप्रति असन्तुष्टिका स्वरहरू रौतहटबाट पनि सुनिएको छ। मन्जु।
जानकारीका लागि धन्यवाद गौतम। उहाँ हुनुहुन्थ्यो हाम्रा रौतहट स्थित संवाददाता गौतम श्रेष्ठ, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। रौतहटमा पनि यति बेला त्यहाँका स्थानीय बासिन्दा 6 प्रदेशको यो खाकाको विरोध गर्दै आन्दोलनमा उत्रने तयारी गरेका छन् र त्यहाँका जनता पनि आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउँदैछन्। यस विषयमा हामीलाई रौतहटबाट जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रो संवाददाता गौतम श्रेष्ठले। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माण।